खरसाङ सहरको बजारभित्र पर्ने सुपरमार्केटको छेउमा भएको डस्टबिन हटाउने मानिसहरूले माग गरेको छ। ठाउँमा धेरै दिनदेखि मैला थुप्रेर राख्ने गरेको छ। मैला गनाएर मानिसहरू हिँड्न पनि सक्दैनन्। यस्तो सबै देखेर पनि नगरपालिकाले नदेखेको जस्तै गरेर ध्यान नदिए पश्चात छेउछेउका दोकानहरूले त्यहाँबाट डस्टबिन हटाउने माग गरेको छ।
म गरेँ।
केही भन्नुपर्छ।
ठिकै छ। ठिकै छ भने।
नवीन पनि गर्छौँ।
अब कहिले हुन्छ त्यो दादा? कहिले आउँछ त्यो दादा? कहिले आउँछ? त्यहाँदेखि गर्छु नि।
यहाँ हाम्रो सिन्डिकेटको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ है।
ए ल ल, म पठाइदिन्छु दादालाई।
उहाँहरू राति नै अब गाडीले गर्दाखेरि आफ्नो प्रोफेसनले गर्दा उहाँ सधैँभरि यहीँ बस्नुहुन्छ र उहाँलाई पनि यस विषयमा यो मैला सम्बन्धी दुई अलिकति केही
ल ल, म गरिदिन्छु। ल हुन्छ, म गरिदिन्छु, एकछिन गरिदिन्छु।
प्रेमदा, ओ प्रेमदा,
बताइदिनुहुन्छ कि।
हुन्छ, म एज ए यहाँ मारुति भ्यानको सिन्डिकेटको सेक्रेटरीको हैसियतमा म के भन्न चाहन्छु भने अब यहाँनिर म्युनिसिपालिटीले अब टाइमली मैलाहरू नउठाइदिँदा त अब वरिपरिको सराउन्डिङ मान्छेहरूलाई पनि अलिक धेरै असर पारेको छ। विशेष हामी अब दिनभरि यहाँनिर खटेर खाने हामी ड्राइभर दाजुभाइलाई पनि भयङ्करै एकदमै अप्ठ्यारो छ। विशेष गरेर यो यस्तो मैलाहरू फ्याँक्ने चाहिँ बजार बिचमा चाहिँ भएको त अलिकति हाम्रो नजरमा त अलिकति नहुनु पर्ने, अलिकति टाढो हुनुपर्ने, सफा कि त सफा टाइमली चाहिँ गर्नुपर्ने र बिहान एक अर्ली इन the morning गर्नुपर्ने।
सफा हुनुपर्ने
कोही बेला 9 बजी 10 बजी आएर गरिदिन्छ। त्यति बेला पब्लिक पनि भिडमा, मान्छेहरूको भिड, यता गाडीहरूको भिडमा चाहिँ गरिदिन्छ। र म म्युनिसिपालिटी यही भन्न चाहन्छु कि यस्तो मैला फ्याँक्ने डस्टबिनहरू चाहिँ टाउनदेखि त अलिकति बाहिर बनाइदिए जाओस् भन्ने म निवेदन गर्दछु।
त्यसै।
हुन्छ, धन्यवाद।
र हजुरको भनाइ पनि यहाँबाट डम्पिङ चाहिँ हटाउने नै हो।
मेरो भनाइ के छ, यहाँ हाम्रो सिन्डिकेट छ होइन, ट्याक्सी गाडीको, त्यहाँदेखि हाम्रो पेसेन्जर आउँछ होइन, उनीहरूले के भन्छ मलाई कम्प्लेन गर्छ, मैला गनाउँछ, कुनै गनाउँछ, त्यो चाहिँ अब म्युनिसिपालिटीले गर्नु पऱ्यो नि त होइन। त्योभन्दा अगाडि चाहिँ सबै साफसुग्घर हुनु पऱ्यो बजार एरियामा। अब गाडीहरू त ज्यादा भए पछि होइन, यो मैला चाहिँ फ्याँक्नु पऱ्यो भनेको, त्यति नै हो मेरो भनाइ चाहिँ।
हजुरहरू कहाँ बस्नुहुन्छ?
गैरी गौतम।
गैरी गाउँठुङ। सधैँ हजुरहरू खरसाङ आउँदाखेरि यहीँबाट नै गाडी चढ्ने गर्नुहुन्छ है।
हजुर,
अनि यहाँनिर जुन दुर्गन्ध भइरहेको छ, हजुर, यहाँनिर डम्पिङ छ जुन, यो डम्पिङबाट आउने दुर्गन्धले हजुरहरूलाई कस्तो प्रभाव परिरहेको छ त?
हामीलाई एकदमै ब्याड इफेक्ट परिरहेको छ, because कतिजना मान्छेहरूलाई अब कतिवटा डिजिजहरू छ।
हजुर हजुर, यहाँ हजुरलाई के लाग्छ कि यहाँको जुन डम्पिङ छ यस खरसाङ बिचबाट हटाएर खरसाङ सहरदेखिको बाहिर लगोस् कि अथवा यहीँ नै राखोस् त, हजुरलाई के लागिरहेको छ?
अन्त I think बाहिर लैजाउनुपर्छ होला। हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद विचारको लागि। नमस्कार हजुरलाई। नमस्कार हजुरलाई। जुन अहिले सिग्नेचर गर्नुभयो, हजुरलाई के विषयमा सिग्नेचर गर्नु थाहा भयो तपाईँलाई?
यो चाहिँ तपाईँको हाम्रो यो जुन दोकानको अगाडि जुन पार्क लोकेसनमा मैलाको छ त्यो विषयमा गरेको। र तपाईँले भन्नु त धेरै कुरा छ यो मैलाको विषयमा, किनभने तपाईँको बजार बिचमा अब है यसरी डम्पिङ एउटा प्लेस बनाएर अब डेली लग्यो भने त एउटा मतलब एउटा एक्सेप्सन केस हो। तर अब कति बेला यस्तो हुन्छ कि तपाईँको यति बिना मैला थुप्रिन्छ, यति बिना मैला थुप्रिन्छ, त्यो अब लाने खै के प्रबन्ध नभएको हो कि कोही बेला गाडी के भएको छ भन्छ, कोही बेला गाडीको टायर बिग्रेको छ भन्छ, कोही बेला के बाटो पहिरो गएको छ त्यस्तोहरू भन्छ। तर अब तपाईँको यो त अब एउटा एक्सक्युज भएन, किनभने अब मैला भन्ने कुरा अब एउटा अलिकति उयसै हो, अलिक यो अब मान्छेलाई तपाईँको मान्छेको हेल्थमा भयो है, हामी त दिनभरि तपाईँको यहीँ बस्नुपर्छ, अब यहाँ माटो मान्छेहरू हिँड्छ, सबजना हिँड्दाखेरि नाक बन्द गरेर हिँड्छ, तर तपाईँको कम्प्लेन चाहिँ अहिलेसम्म खै कसैले गरेको जस्तो त लाग्दैन मलाई त, सायद अब मेरो जानकारीको उसमा गरेको हुनसक्छ। तर अब तपाईँको यो अब हेर्नुहोस् है, बजार बिचमा अब यति इम्पोर्टेन्ट जग्गा छ, अब एउटा लोकेसन राम्रो पार्क लोकेसन है, तर पार्क लोकेसनको अब कन्डिसन चाहिँ अब तपाईँको यस्तो छ भन्दाखेरि चाहिँ अलिकति यो चाहिँ बुझ्नुपर्ने कुरा हो है, म्युनिसिपालिटीले बुझ्नुपर्ने हो, हाम्रो जनताहरूले। र तपाईँको मैला फ्याँक्ने जनताको पनि अलिकति यसमा उस छ, किनभने अब मैला ल्याएर तपाईँको भित्र फ्याँकिदियो भने त्यो अलिकति उस हुन्छ, तर त्यो पनि अब कोही ल्याएर बाहिर फ्याँकिदिन्छ। अब भन्यो भने अब त्यस्तै अब हामी नराम्रो हुन्छु। त्यसले गर्दा मैले धेरैपल्ट पहिला तपाईँको भनेको पनि हो, अब मैला यस्तो यस्तो नफ्याँक्नु, भित्र फ्याँक्नु, अब अलिअलि हुँदा भित्र फ्याँक्नु भन्दा त्यो नसुन्दैन रहेछ यहाँको मान्छेहरूले। अन्त अब चाहिँ तपाईँको अब यता खै इनिसिएटिभहरू लिएर तपाईँको अब यो जग्गालाई चाहिँ अब मैला है, मैला ढुङ्गा हटाएर अब मैला कतै फ्याँक्ने अब अलिकति प्रबन्ध गरेर यो जग्गालाई अलिकति युटिलाइज गरेर मन्दिर अथवा दोकान सोकान केही स्ट्याचु स्याचु लगायो भने चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई धेरै धेरै धन्यवाद विचारको लागि।
हुन्छ, thank you.
त्यो सिग्नेचर क्याम्पेन गरेको अर्थ चाहिँ माथि पढिदिनु पऱ्यो। हेर्नु त, यहाँबाट चाहिँ जुन चाहिँ मैला भन्छ यो डम्पिङ जुन चाहिँ हराएको छ त्यसलाई नै रिमुभ गर्नु भनेर खासमा हाम्रो प्रोसिडर चाहिँ।
त्यो मैलाको होइन। हामीलाई हामीलाई यो मैला गर्दा कस्तो प्रब्लम भइसक्यो, हामीलाई थाहा भइसक्यो।
तर अब
अब कसरी झेल्दैछु यहाँनिर बसेर।
त्यही त एक्चुअलमा चाहिँ जुन चाहिँ सफरिङ छ सबै पब्लिक पनि हिँड्छ होइन, जस्तै तपाईँहरू डे टु डे झेलिरहनु भएको छ होइन, त्यो चाहिँ अब हामीले चाहिँ अलिकति अवेर भएर म्युनिसिपालिटीलाई अब हामी राखिदिन्छौँ यो चिज त होइन, भोलि न पर्सि भित्रमा चाहिँ।
अब यो मान्छे मात्रै
अन्त यहाँबाट चाहिँ तपाईँले चाहिँ यहाँ इच्छा चाहिँ के छ, तपाईँहरूको चाहिँ अब भनाइ के छ यो चिज?
त्यही भएर चाहिँ हामी जल्द से जल्दी मैला सफा होस् होइन। यो अब हामी पुरै बिजोग भइसक्यो यहाँनिर। अब मान्छे कसरी बसेको भाइहरू यहाँ, कसरी बसेको भाइहरू, हामीलाई पनि लाज भइसक्यो नि त, के भन्नु अब, सकिन। अब यो जल्दी जल्दी छिटो छिटो सफा यो जग्गा होस्।
त्यो चाहिँ रिमुभ अनि यसको प्रोसिड्योर पनि एक्चुअलमा चाहिँ अब भोलि गएर म्युनिसिपालिटीले पनि अब केस नै केस गरेर मैला त उठाउनै पऱ्यो होइन। उठाउँदा चाहिँ अब जुन चाहिँ अब अरूको प्रोसिड्योर अनुसार जुन चाहिँ बाहिरबाट सिकेर होइन, जुन चाहिँ सिटी पुग्यो सबैले त्यही एट अ टाइम सबैले स्विपरहरूलाई पनि डिफिकल्टिज नहुने, सिटी पुगेपछि सबैले नै त्यो उयसमा चाहिँ हालिदियो भने गाडीमा डाइरेक्टली हालिदियो भने विचार चाहिँ त्यसो।
तपाईँको विचार चाहिँ यहाँनिर के छ? यो डम्पिङ हटाउने हो?
मैले सबसे बेस्ट यहाँ डम्पिङ हटाएर नि अब केही राम्रो यहाँ कोही के कुरो खोलेको भए कस्तो राम्रो थियो।
हजुर,
सायद यहाँ दुई तिनवटा दोकान खोलेको भए कस्तो राम्रो हुन्थ्यो होला। सायद त्यो यो डम्पिङ हटाएको बेस्ट हो, सबसे बेस्ट हटाएको बेस्ट हो।
हटाएको बेस हो।
अनि फेरि।
नमस्कार हजुरलाई। यहाँ जुन खरसाङ तपाईँको यो जुन पार्क लोकेसन है, यहाँनिर छेउमा तपाईँको दोकानकै पसलकै छेउमा यहाँनिर डम्पिङ छ। यो डम्पिङ चाहिँ हटाइया जाओस् कि यहीँ नै राखोस्, यो विषयमा के भन्न चाहनुहुन्छ?
हटाएको राम्रै छ। यहाँ साह्रो गनाउँदैछ, इन्फेक्सनहरू पुरा हुँदैछ।
भनेपछि तपाईँको विचारमा यो डम्पिङ यहाँबाट हटाउनु नै पर्छ।
हटाएको राम्रो।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद विचार। यहाँनिर तपाईँ बिजनेस गर्नुहुँदो रहेछ होइन, त्यो प्रश्न अब
सुन न कुरा, अर्को कुरो के हो भने यहाँ कम्युनिटी हल छ हो, यहाँनिर दुनियाँ प्रोग्राम हुन्छ, यसको पनि वेस्टेज त निस्किन्छ, त्यो चाहिँ कहाँ लान्छ? किनभने पार्टीले त।
अरे स्विट्जरलैंड बाहर में जिया गंदा लैंड बना दी हो तो सच कह रहे हैं, एकदम हम लोग परेशान हो गए।
हाँ, वो तो बात ठीक है। मतलब आपको क्या लगता है कि ये डंपिंग जो यहाँ पर है इसे हटाया जाए फिर ये
हटाया जाए, बहुत जल्दी हटाया जाए।
अच्छा।
ये कोई सुपर मार्केट है भैया? ये सुपर मार्केट नहीं, ये गंदा मार्केट है। बेमतलब को इसका नाम सुपर मार्केट रखा गया। ऐसा कहीं होता है? बीच हॉल में कचरा, जब देखो रोड बन रहा है। कैसा रोड बन रहा है? वीआईपी रोड बन रहा है क्या कि गाड़ी नहीं आती? सारा गाड़ी चल रहा है, सारा पब्लिक आ रही है, रोड बन रहा है। हद होता है कोई चीज़ का, इंसान नाक बंद करके रहता है। देखिए तो पूरा रोड तक कचरा फैला है। सच में ऐसे में ममता बनर्जी को जाना चाहिए, यहाँ से गाड़ी जाना चाहिए।
र दर्शकवृन्द, हामीले यस बाटोमा हिँड्ने यात्रीहरूलाई पनि हामीले प्रश्न राख्यौँ कि यहाँको डम्पिङ हटायोस् कि यहीँ नै राखोस् भन्ने कुरा हामीले प्रश्न गर्दाखेरि उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो यहाँको जुन डम्पिङको समाधान चाहिँ समस्या चाहिँ उहाँहरूले समाधान गरिदिएर जाओस्, यहाँबाट डम्पिङ हटाइदिएर जाओस् भन्ने कुरा राख्नुभयो भने हामी यहाँको चालक दाजुभाइहरूसँग पनि कुरा गऱ्यौँ। अनि यहाँका जुन पसलका जुन व्यवसाय गरेर बस्नुहुने हाम्रो बिजनेसम्यानहरूलाई पनि हामीले कुरा राख्यौँ कि यहाँको डम्पिङले उहाँहरूलाई के कस्तो ह्याम्पर भइरहेको छ, के कस्तो प्रकारको उहाँहरूलाई असुविधा भइरहेको छ भन्दाखेरि उहाँहरूले आफ्नो दुखेसो राख्नुभयो। यहाँको डम्पिङले उहाँहरूले दिनौँ भोग्नु परेको समस्याहरूको कुराहरू हामीलाई भन्नुभयो। साथै यो डम्पिङलाई उहाँहरूले चाँडोभन्दा चाँडो हटाइदिया जाओस् भन्ने हामीलाई भन्नु पनि भयो। नगरपालिकालाई उहाँहरूले अपिल पनि गर्नुभएको छ। र दर्शकवृन्द, हामी यसै सन्दर्भमा हामी नगरपालिका अफिस कार्यालय पनि जानेछौँ र नगर अध्यक्ष हाम्रो कृष्ण लिम्बू सरसँग पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ। र तबसम्मको लागि बिदा दिनुहोस्। क्यामेराम्यान पदम ठकुरी साथै प्रभाकर थापाको साथमा म रिवस लामालाई पनि बिदा दिनुहोस्।